के भएको छ हौ यार आज यार। गाइज फाइनल्ली भात पाक्यो है राइस कुकरमा। भातै पाकेको छैन त यार। भात खाऊ पारा, यस्तो रिस उठेको छ आफूले आफूलाई यार। भोक लागेर यस्तो भइरहेको छ, बिहान एउटा चिया खाएर निस्क्यो मान्छे। साला त्यो मुझे जिन्दगी पनि यार। गाइज अब आज चाहिँ मैले खाना बनाएको छु। दुई बुढी घर रुममा नभएको त 3 दिन भइसक्यो। 3 दिन त घरमा खाना पाकेन। आज चाहिँ पकाउनु पऱ्यो भनेर कुकरमा भात, यो अन्डा बनाउनु पऱ्यो भनेर अन्डा, अनि यो चाहिँ तल दिदीले ल्याइदिनु भयो सब्जी, अनि यहाँ चाहिँ दाल छ। टक्क भात पनि पाकिसकेको छ गाइज। भातलाई चाहिँ यसो गर्नुपर्छ कि यो ग्यास जान्न नि त, ट्याक्क यहाँ लगाएर पानीमा चुइँ पारिदिनुपर्छ होइन। यहाँ पानी छ नि त, अनि चुइँ पारेर माथिबाट अलिकति पानी हालिदिनुपर्छ। यो माथिबाट हल्का यस्तो पानी हालिदियो भने, यो ग्यास यहाँ स्वाट्टै जान्छ क्या, ग्यास स्वाट्टै जान्छ अनि गम गम खानुपर्ने हुन्छ गाइज। यस्तै छ। म चाहिँ बिहान राइडमा गएको थिएँ, अनि वाउ के हो, भात त पानी नै पानी छ त यार। खै पाकेन के हो त यो पारा? एउटा भात पकाउन जानिएन त यार। लाग्यो त दुई सिटी, दुई तिन सिटी लागेको थियो त यार, दुई सिटी लागेको थियो त। एक सिटीमै खाना पाक्छ भन्छ नि त यार। ए बुढीहरू नभएपछि यस्तो तनाव भयो त आज त यार। भात पाक्यो अब खाऊँ भन्ने बेला चाहिँ पानी नै पानी छ त यार भातमा त यार। पाकेको छ कि छैन त? भातै पाकेको छैन त यार। आधी पाकेको छ आधी पाकेको छैन। के आइलाग्यो फेरि यार, भोक लाग्यो बेला यार। पानी धेरै भयो त, बिजोग बनायो यार आज यो भातले त यार। जिन्दगीमा कहिले भात नपकाए जस्तो भयो त। पानी धेरै हालेँ कि मैले होइन। अब यसलाई पानी फाल्नुपर्छ हल्का हल्का पानी फालेर फेरि पकाउनु पर्ने हुन्छ। यतिमा त पाक्छ होला मजाले है। ल गाइस अब के गर्ने, यस्तै छ। काँचो भातै काँचो छ यार। दुई सिटी त लागेको छ त, एक सिटीमा भात पाक्छ भन्छ नि त यार। गाइस आज चाहिँ भात पकाएर खानु पऱ्यो भनेको भात त काँचै छ यार। पानी धेरै भयो क्या भातमा, त्यही भएर काँचो भयो। के गर्ने गाइस यस्तै छ, कहिले खाना पकाएको जस्तो भयो। आज भोक लागिरहेको थियो यार। अब त्यही हो गाइस, अब म फेरि यसलाई यो लगाएर बसाल्दैछु है त। यसलाई फेरि अब बसालिदिनु पऱ्यो, फेरि पाक्छ, पाकेपछि खाइन्छ गाइस। अब टक्क है त, केही छैन। एकचोटि नपाकेर के भयो त, अर्कोचोटि पाकिहाल्छ नि है। यस्तै हो, अब बुढीहरू घरमा नभएपछि लास्टै दुःख हुने रहेछ हौ, अर्का भर पर्ने भने यस्तै हो। अब सधैँ बुढीहरूकै खाना पकाएको खाइन्थ्यो नि त, आफूलाई खासै अब त्यस्तो पकाउनु परेको थिएन। त्यही भएर गाइस अब त्यो पानी अलिक पानी धेरै भएछ, खासै ठुलो मिस्टेक त होइन होइन, पानी धेरै भएछ। ल गाइस अब भात पाकेपछि टक्क खाइन्छ, अनि त्यसपछि राइडमा गइन्छ गाइस है। बिहान पनि राइडमा गएको, अनि राइडमा गएर आएर अब बाहिर हिजो अस्ति त बाहिर खाइयो होइन दाइकोमा। अब आज चाहिँ रुममा नजिकै ठिक परेको थियो नि, त्यही भएर रुममा आएर खाना खोजेको। अब भातको दशा देखिसक्नु भएन, अब पाक्छ।
A few moments later.
Guys finally खाना पाकिसक्यो होइन। टक्क म चाहिँ अब सब्जी अन्डा पनि बनाइसकेँ। यो अघि चाहिँ दुई सिटी लागेको थियो होइन, दुई सिटीमा पाकेन, त्यही भएर 4 सिटी लगाइदिएछु मैले। यहाँ चाहिँ दाल छ। अनि त्यही हो गाइज, आज अब खाना खाएको पनि के देखाएर होला भन्ने होला। आज अब धेरै वर्षपछि एक्लै खाना पकाएर खाँदैछु नि त, अनि त्यही भएर गाइज। यो हाँ साला त्यो मुझे जिन्दगी पनि यार, जिन्दगी हो। अघि दुई सिटीमा पाएको थिएन, अहिले 4 सिटी लगाइदियो त म साला पुरै जलिएछ त यार। के भन्ने यार।
यस्तो मुला जिन्दगी त सब दिएको रहेछ त। अनि अघि 2 सिटीमा नपाक्ने, अहिले 4 सिटी लगाउँदा जलियो। यस्तो मुला पनि यार, त्यो भोक लागेको बेला यही टेन्सन हुन्छ क्या यार। अघि काँचो थियो, फेरि त्यो फेरि पकाउने बेला भयो नि त यसलाई। अब भातै खान्न हो म यार। अघि 2 सिटी लगाएको थियो, पाकेको थिएन, पानी धेरै हालेको थिएँ नि त। अनि फेरि अब 2 सिटी पाक्दैन भनेर अनि 4 सिटी लगाइदिएको, 4 सिटीले त सखा बनाइदिएछ त्यहाँ। त्यो जिन्दगी साला यार, एउटा भात पकाएर खान नसकिने भयो यार। दिउँसोको 12 बजिसक्यो यहाँ। अब फेरि यसलाई फालेर पकाउनु पर्ने हुन्छ गाइस। गाइस अब त्यही हो, मेरो यही पारा यस्तै छ, के भन्ने यार। ल गाइस के भन्ने यार, अब म फेरि अब यसलाई धोएर फेरि पकाउनु पर्ने हुन्छ है। त्यति जेलसम्म अब बच्छ होला, कति बच्छ, एकै बच्छ कि। गाइस अब यस्तो छ पारा पारा, के भन्ने, ढङ्ग नभए चाहिँ यस्तो हुन्छ। धेरै मुख प्यार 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 गर्ने ढङ्ग नहुने मान्छेको यस्तो हुन्छ कि। पारा पारा खाऊ, अब भात खाऊ पारा। यस्तो रिस उठेको छ आफूले आफूलाई यार, भोक लागेर यस्तो भइरहेको छ। बिहान एउटा चिया खाएर निस्क्यो मान्छे, के भन्ने यार। अब के हो पारा, अब यहाँ खाना खाऊँ भनेको पारा पुरै भात डरेर हैरान भइसक्यो।
अँ के भएर?
पहिला भात 2 सिटी लगाएँ होइन, पानी धेरै भएछ, अनि आधी पाक्यो आधी नपाके काँचो भएछ क्या।
अँ अँ
अनि त्यसपछि फेरि 2 सिटीमा पाकेन भनेर 4 सिटी लगाइदिएको, यहाँ त पुरै पुरै डरेर
डढेछ के भन्छ म आधी पाके आधी काँचो हुँदै हुँदैन क्या त्यो सिटी तान्नु हुँदैन, सिटी आफै गएपछि खाने हो भात, थाहा छैन?
माथिबाट पानी हालिदिएको थिएँ मैले छिटो खानालाई,
ए अनि त्यसरी त अनि ऊ भइहाल्छ नि, सिटी जान दिनुपर्छ कि त भातहरू पनि।
अनि फेरि 4 सिटी लगाइदिएको त यहाँ त खरानी भइसक्यो।
ए भगवान्, तिमी त गर्नुपर्छ यार कालो।
त्यही त यार, जिन्दगीमा एउटा भात पकाएर खान नसकिने भयो त।
अब त्यही त होला। अनि त्यो कुकर कालो भयो होला होइन? अब के गर्छौ त? कुकरमा पकाउनु राइस कुकरमा।
अब के अन्त यो राइस कुकर पकाउनु त पर्ने भयो त, यहाँ यो कालो भयो कहिले धुने हो यो।
अँ पकाउ पकाउ, त्यो भिजाएर हरि पानी हालेर।
ल ल ल ल,
ल ल, सब्जी के खान्छौ त
सब्जी त दिदीले ल्याइदिनु भएको छ, सब्जी र दाल अनि अन्डा बनाएको छु।
बिहानै? ए ल ल ल, अन्डा छ।
गाइस तनाव भइरहेको छ, भोक लागेर यस्तो भएको छ। भोक लागेको बेला यस्तो पारा हुन्छ कि नयाँ साला पोल्दो रहेछ हौ। भोक लागेको बेला यस्तो पारा भइदिइहाल्छ। भोक लागेको बेला गाइस हेरौँ है, यस्तो छ पारा मेरो। ल गाइस तपाईँहरूलाई पनि यस्तो भएको छ कि छैन भोक लागेको बेला? मलाई चाहिँ आज म जस्तो कोही छैन भन्थेँ म, आज कहिले यस्तो हुन्छ क्या, अब जो जे नहुनु थियो त्यो भएरै छोड्छ क्या। जस्तै अब कोही भोक लागिरहेको हुन्छ नि त, भोक लागेको बेला कहिले लाइन जाने, कहिले जल्ने, कहिले के हुने कहिले के हुने हुन्छ क्या। यस्तो छ पारा। अब हुन त मैले राइस कुकरमा यस्तो हो क्या, राइस कुकरमा ढिला हुन्छ नि त, अनि त्यही भएर कुकरमा यो प्रेसर कुकरमा पकायो भने त स्याट्टै भात पाकिहाल्छ नि एक सिटीमै भनेर राइस कुकरमा पकाएन। अब अहिले छिटो भन्ने छिटोमा हतारमा लतार भयो नि, यस्तो छ। त्यही भएर गाई चाहिँ अब कसरी पकाउँदैन यार एक सिटीमा यार खाना। मैले 2 सिटी पाक्दा त पाएको छैन, अब फेरि 2 सिटीमा पाएन भनेर 4 सिटी लगाइदियो, 4 सिटीमा पनि त्यस्तो पनि हुन्छ यार। गाई चाहिँ अब मैले राइस कुकरमा खाना पकाइसकेको छु, पाक्छ होला। भोकले यहाँ के भइरहेछ भइरहेछ। खाना खाएर अब एकछिन आराम गरेर ड्युटी जानुपर्छ भन्ने सोच थियो, पाक्दैछ guys।
A few moments later.
Guys finally भात पाक्यो है राइस कुकरमा। यो अघिको खाना चाहिँ यहाँ प्याक गरेर फाल्नुपर्ने हुन्छ। अन्नले नसरापोस् है त, अब जानी जानी होइन, अन्जानमा यस्तो भयो। त्यही भएर यसलाई साइड लगाऊ। यहाँ भात पाकिसक्यो। ए गाइस पोल्छ माछालाई यार भातले पनि। गाइस अब टक्क म चाहिँ अब भात खाने भएँ होइन। भात मजाले पाक्यो अहिले चाहिँ, त्यो छैन चलेको, मजाले पाक्यो है। गाइस यस्तै छ। अब भोक लाग्यो बेला टक्क आज बनाएर खाँदै थिएँ, त्यही भएर भिडियो बनाएको। यस्तो भयो कि क्या भन्ने गाइस। त्यही हो, अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much. Like गर्नु होला है त, अनि च्यानलमा सब्सक्राइब गर्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नु होला। यस्तै छ, भात खान्छु अब म है त। के भएको छ हौ यार आज यार। गाइस मुङबाङ अब मान्छेलाई पोल्छ यार, यहाँ राखेको त यार बुढामा कि। ल गाइस मुङबाङ है, दामी दामी। बाई बाई। अब त लेफ्ट ह्यान्डले बाई गरेँ है त।